म चाहिँ काम गर्दै हिँड्ने थिएँ कि जे काम पाइन्छ त्यही काम। अनि अस्तितिर चाहिँ मैले उता वहाँ बिल्डिङ कन्स्ट्रक्सनतिर काम गरेँ। त्यो बिल्डिङमा भित्तासित्ता फोर्ने, पाइप साइप घुसार्ने। अनि त्यहाँबाट 4 दिन काम गरेँ। त्यो 4 दिन काम गरेपछि मलाई अलिक झ्याउ लाग्यो। अनि फेरि अर्कै काम खोजेँ। अनि हिजो काम खोजेँ। अनि हिजो गएर एक ठाउँमा काम सोधेको, मार्केटिङको काम पाएको थिएँ। अनि फेरि त्यहाँ हिजो एग्रिमेन्ट गरेँ, 400 रुपियाँ फर्म बुझाएँ, 400 रुपियाँ लाग्दो रहेछ फर्मको लागि चाहिँ 400 लाग्दो रहेछ। अनि मैले 400 रुपियाँ तिरेर मार्केटिङको जब गर्छु भनेर आजबाट फेरि पहिलो दिन हो मेरो चाहिँ, म चाहिँ जाँदैछु होइन। कस्तो एक्सपिरियन्स हुन्छ म तपाईँहरूलाई बताउने छु। अब पहिलो दिन हो, त्यही भएर म चाहिँ खानासाना खाएर 11 बजीबाट बेलुका 5 बजीसम्म हो। अनि कस्तो हुन्छ यो मार्केटिङको एक्सपिरियन्स म तपाईँहरूलाई बताउने नै छु। आज चाहिँ म फर्स्ट दिन जाँदैछु, अन the way बाटोमा छु म अहिले। म वहाँ पुगेपछि कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई डिटेलमा भन्ने नै छु है। हेर्दै जानु होला भिडियो अन्तिमसम्म। म चाहिँ भर्खरै यो टोलबाट, हाम्रो टोल चाहिँ यता यहाँ नमुना टोल भन्छ यसलाई, शीतलदेवी यो लप्सीबोटदेखि यतापट्टि गुम्बा छ, यहाँनिर आइपुगेँ म। अहिले चाहिँ म मार्केटिङको क्लास लिएर पनि अहिले हामी यहाँ झोलामा कस्मेटिकको सामान बोकेर यसरी घर दैलो कार्यक्रम गर्दैछौँ। अब म यो घरमा मार्केटिङ गर्नको लागिरहेको छु। कसरी गर्नुपर्छ मेरो कला हेर्नु है तपाईँहरू। दिदी, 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 आमा नमस्ते। हजुर एक्लै हुनुहुन्छ?
नमस्कार आमा।
अरू कोही हुनुहुन्न? दिदीहरू हुनुहुन्न घरमा? ए, हामी चाहिँ विद्यार्थी हो पढ्ने। हामीले चाहिँ सामानहरू यो हुन्छ नि, सामानहरू अनुहारमा लाउने, अनि यो टिमुरको छोप, अनि तपाईँहरूलाई बुढेसकालमा अब हड्डी खिएको तेलहरू, मसाज गर्ने तेलहरू त्यस्तो लिएर आएका छौँ। हजुरले हेर्नुहुन्छ?
तर मलाई चाहिँ थाहा छैन, घरमा त हुँदैन।
हजुरले हेर्नु हुँदैन? अरू माथि घरमा बस्ने
माथि कोही पनि छैन, गइसक्यो।
कोही पनि हुनुहुन्न? ए हुन्छ आमा, अहिले लाग्यो दिदीहरू भयो भए हामीले बेच्थ्यौँ भनेर हो।
हस्, भएको भए उनीहरूले लाउनेहरूलाई थाहा हुन्छ। म केही लाउँदा नि लाउँदिनँ भए।
ए हस् हस् आमा, गएँ है त।
हस्, म के लाउँदा नि लाउँदिनँ, मलाई थाहा नै छैन।
हस्। हाम्रो यहाँको चाहिँ अहिले चाहिँ हाम्रो यो घरमा चाहिँ हाम्रो कस्मेटिकको सामान यो मार्केट हुन्छ हुन्छ बाजे।
हजुर, म कि उनी मात्रै लाउन अब त जुन बुढेसकाल गयो
हस्।
ल नि।
यहाँ चाहिँ हामीले यहाँ चाहिँ बिक्री गर्न सकेनौँ, हामी चाहिँ अर्को घरमा ट्राई गर्छौँ अब।
अर्को लाउने जति
आमा नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? के हो भन्दाखेरि विद्यार्थी हो, हामी चाहिँ महेन्द्र पुलबाट आएको।
हजुर।
हामी चाहिँ तपाईँहरूको लागि यो तेल हुन्छ नि, सर्केको मर्केको ठाउँमा लगाउने तेल त्यस्तो, अनि कस्मेटिकको सामानहरू हामी चाहिँ यसरी बजारमा कस्तो छ डिमान्ड सोध्दै आएका छौँ।
टिमुरको छोप।
यदि तपाईँहरूलाई ढाड दुखेको समस्या छ, यो टाउकोमा तेल लगाउने छ भने, चाहिएको छ भने हामीले ल्याएका छौँ, हजुर हेर्न सक्नुहुन्छ।
होइन, हामी यता आएका फेरि हतार
हतार भयो नि त लान त मिलिहाल्छ नि।
चाहिएन पैसा नि।
हस् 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 हस्। यहाँ म चाहिँ बाटोमा जो भेटिन्छ त्यहीसँग यहाँ कुराकानी गर्दै हिँडिरहेको छु। अब कस्तो हुन्छ यो मेरो फर्स्ट अनुभव हो मार्केटिङको है। हेर्दै जाउँ गर्दै जाउँ, अब कति बिक्री हुन्छ लास्टसम्म। आजको दिनमा हामीले कति बेच्न सकिन्छ ट्राई गर्दैछौँ हामी चाहिँ। हरेक घरमा गएर सोध्नेवाला छौँ हामी चाहिँ। अहिलेलाई बन्द गरिदिउँ। हाम्रो चाहिँ एउटा प्रडक्ट बल्ल दिदीले राखिदिनु लाग्नु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद छ। हामी चाहिँ यसरी धेरै घर डुलिसक्यौँ, हाम्रो धेरै प्रचार प्रसार गर्दाखेरि बल्ल दिदीले चाहिँ एउटा प्रडक्ट राखिदिनु लाग्नु भएको छ।
मेरो नाम सङ्गीता।
दिदी यहीँ बस्ने हुनुहुन्छ?
दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हस् भाइ, हजुरलाई पनि।
आज मेरो मार्केटिङको पहिलो दिन थियो। हामी चाहिँ दिनभरि डुले मालेपाटनतिर गएर अनि सेल गरियो 9-10 आइटम। मेरो चाहिँ पहिलो दिन भएकोले म चाहिँ बुझ्दै हिँडेको थिएँ अनि सेल पनि गरियो हामी दुवैजना मिलेर। पहिलो दिन हो मेरो चाहिँ आज, एक्सपिरियन्स ठिकै भयो, ठिक छ गाइज। अहिले चाहिँ म चाहिँ काम सकाएर अनि फर्किँदैछु। हेरौँ यो मार्केटिङको जागिर गर्छु होला म, अब कति कति दिन गर्छु कति महिना गर्छु त्यो त बिस्तारै थाहा भइहाल्छ। आजको ड्युटी चाहिँ मेरो भर्खरै 11 बजेबाट स्टार्ट भएर बेलुका 5 बजेसम्मको ड्युटी सकियो। म चाहिँ भर्खरै घरतिर फर्किँदैछु। आजको भिडियो हेरेर यहाँसम्म हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद भन्दै आजको भ्लग मैले बन्द गरेँ। Okay, bye bye, take care.